दर्शकबिन, सीता लामो समय माइत बसिसकेपछि आफ्नै घर फर्केकी छिन्। हो दर्शकबिन, सीताले लामो समय माइत बसिसकेपछि पहिला भएका पुराना कुरा सबै भुलेर, सबै कुराहरू त्यागेर आफ्नो घर फर्केकी छिन्। सीताले सोचेकी छिन्, अब आफ्नो घर फर्केर केही राम्रो गर्छु, केही राम्रो हुन्छ, मलाई सुखका दिन आउँछ भनेर चाहिँ सीता आफ्नै घर फर्केकी हुन्। दर्शकबिन, सीतालाई पहिला सबैले घृणा गर्थे। हो दर्शकबिन, सीतामाथि पहिला धेरै अत्याचार भएको थियो। दर्शकबिन, सीतामाथि घरेलु हिंसा समेत भएको थियो। सीतामाथि जगतले रक्सी खाएर बेला बेला हात उठाउने, कुटपिट गर्ने काम पनि। दर्शकबिन, सीताले यी सबै अत्याचार, घरेलु हिंसा, कुटपिट सहन नसकेर नि उनी माइत गएकी थिइन्। तर पनि सीताले फेरि यी सबै कुराहरू भुलेर आफ्नै घर जानुपर्छ, अब मलाई केही राम्रो हुन्छ, नयाँ सृष्टि सजाउनुपर्छ, नयाँ सुरुवात गर्नुपर्छ भन्ने सोचेर सीता माइतबाट घर फर्केकी छिन्। के दर्शकबिन, सीतालाई अब सुखका दिन आउला? दर्शकबिन, सीता माइतबाट घर फर्किसकेपछि आफ्नै घरमा जगतसँग बसिरहेको हामीले भिडियोमा देख्न सकिन्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, सीताका अब सुख दिन आउँछन् कि पहिला जस्तै सीतालाई जगतले जाँड रक्सी खाएर कुटपिट गर्ने, घरेलु हिंसा गर्ने गर्छन्? तर दर्शकबिन, मलाई लाग्छ सीताले फेरि पनि दुःख पाउँछिन्, किनकि सीताका दुःखका दिन अझै गएका छैनन्। जगतले सीतालाई अझै पनि राम्रोसँग माया गरेका छैनन्, उनले माया गरे जस्तो नाटक मात्र गरिरहेका छन्। सीता भने पहिलाका पुराना कुरा भुलेर मात्र आफ्नो घर फर्केकी हुन्। माइत पनि सीतालाई धेरै बस्दाखेरि आफ्नो माइतीमाथि नराम्रो हुने भएको कारणले गर्दाखेरि सीता घर फर्केकी। दर्शकबिन, अब सीताका सुखका दिन आउनुपर्छ भन्ने को को हुनुहुन्छ र यो भिडियो तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरू सीता सिरियल कहाँ कहाँबाट हेर्नुहुन्छ, आफ्नो नाम कमेन्ट गरेर कमेन्ट बक्समा मेन्सन गर्न भने पक्कै पनि नभुल्नुहोला र तपाईँहरूलाई सीता सिरियल कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला।